पाइँदैन। पल शाहलाई रिहाई गर,
हिजो उच्चबाट आएको फैसलालाई पलजीले के प्रतिक्रिया दिनुभएको छ, के कुरा भएको छ?
होइन, यस्तो छ, किनकि हिजो नै अब त्यो त्यहाँबाट चाहिँ धरौटीमा निस्किन्छु नै भन्ने कुराहरू पनि थिएन होइन। किनकि उसको मनमा पनि अब के हुन्छ हेरौँ let's see भन्ने खालको कुराहरू त थिँदै थियो होइन। त्यो पनि खासै उसमा अब अलिअलि मनमा ऊ त भएकै होला होइन, त्यो पनि भएको होला, तर पनि त्यस्तो खासै त्यो निराशजनक चाहिँ छैन। किनकि हामी जिल्लाको पनि हेर्दैछौँ, किनकि जिल्लाबाट क्लिन चिट पाउने कुराहरू छ, त्यो पनि हेरिरहेको छौँ। त्योभन्दा माथि अझ उच्च सर्वोच्च अदालत पनि छ, त्यो पनि खासै निराश हुनुपर्ने कुराहरू किन छैन, किनकि ऊ आफू पोजिटिभ भएको भएर सबै कुराहरू पोजिटिभ भएको भएर उसलाई त्यति हताश हुनुपर्ने निराश हुनुपर्ने ऊ चाहिँ छैन।
जस्तो अब उच्चबाट पनि तपाईँको जिल्लाकै आदेशलाई सदर भइसकेपछि तपाईँहरू सर्वोच्च जाने तयारी गर्नुभयो?
अहिले त्यो तयारी पनि भइसकेको त छैन होइन, तर अब किनकि यसमा चाहिँ यो उच्चले चाहिँ जिल्लाकै कुराहरूलाई सदर गर्ने भन्दै गर्दाखेरि भोलि जिल्लामा गएर चाहिँ क्लिन चिट हुने कुराहरू पनि छ, कि जिल्लाले चाहिँ सजाय सुनाउने कि किन जिल्लाले चाहिँ क्लिन चिट गराउने कुराहरू पनि छ। यो कुराहरू चाहिँ भोलि के हुन्छ हेरौँ, एउटा प्लानिङ पनि हुन्छ, पारिवारिक एउटा मिटिङ हुन्छ, साथीभाइको मिटिङ हुन्छ, के गरेर अगाडि बढ्ने भन्ने खालको कुराहरू तपाईँले थाहा पाइहाल्नुहुन्छ। अब यो आज चाहिँ जुन हामीले आन्दोलन सुरु गरिरहेको छौँ, यो एउटा कस्तो भने जनमासमा चाहिँ पल साँच्ची नै निर्दोष हुन् कि पलले चाहिँ दोषी नै हुन् भन्ने खालको कुराहरू पनि जोडेर यो आन्दोलन पनि सुरु गरेका छौँ। यो कुराहरू तपाईँले चाहिँ 2-4 दिनभित्रमा 5-7 दिनभित्रमा थाहा पाउनुहुन्छ। यो कुराहरू
जस्तो अब अन्तिममा पल शाहका वकिलहरू चाहिँ एकदम धेरै कमजोर भए, उनलाई निकाल्न सकेन भन्ने आम जनगुनासो।
अब यस्तो छ, सबैजना वकिलहरू चाहिँ अब पढेरै आउनु भएको छ, उहाँहरूले त्यो विधामा चाहिँ विज्ञ नै हुनुहुन्छ सबैजना।
पल शाहलाई रिहाई गर। निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन। पल शाहलाई रिहा गर, पल शाहलाई रिहाई गर, पल शाहलाई रिहाई गर, पल शाहलाई रिहाई गर।
गर्नुभएका धेरैजना हाम्रो अगुवाहरूको लागि हामी आइसकेका छौँ। म हरेक विषयमा माइती घर मण्डलामा आउँदिनँ, किनकि एउटा इन्टरनेसनल खेलाडी भएको कारणले पनि र राष्ट्रिय खेलाडी भएको कारणले पनि म सानसानो विषयमा हरेक विषयमा यो भाइरल साइरल भन्ने मलाई चाहिँ खासै मन पर्दैन। म एउटा काम गर्ने र अन्यायमा परेको मान्छेलाई चाहिँ न्याय दिलाउनै पर्छ भन्ने चाहिँ मेरो एउटा मान्यता हो। नेपालको झन्डा बोक्दै गर्दाखेरि मलाई अब नेपालको झन्डा बोक्दाखेरि पनि मलाई नेपालको झन्डा समातेर यसरी फहराउँदाखेरि पनि मलाई अहिले अलिकति यस्तो लाग्छ कि यो नेपालको झन्डा फहराउनुभन्दा अगाडि मेरो देशमा न्याय मरिसक्यो क्या, न्याय मरिसकेको छ। किनकि हिजोसम्म हामी यही माइती घर मण्डलामा चाहिँ महिलालाई चाहिँ न्याय दे, महिलालाई न्याय दे भन्ने हामी आउँथ्यौँ भने आज हामी पुरुषलाई न्याय दे भन्दै आउन बाध्य छौँ क्या। हरेक घरमा चाहिँ पुरुषहरू बलात्कार भएको देखेको छु मैले मेरो आँखाले। हरेक घरमा नारीको हाम्रो नारीत्व भन्ने शब्द नै विहीन हुँदै गएको देखेको छु। हामी नारी साँच्चीकै सुन्दर शब्द हो।
हिजोको आदेशको, हिजो उच्चको चाहिँ त्यो आदेशलाई के भन्नुहुन्छ?
हामीलाई त्यो कसैलाई पनि चित्तबुझ्दो भएन, किनभने एउटा पीडितले चाहिँ मलाई कसैले उक्सावट गरेको थियो भनेर चाहिँ उहाँले चाहिँ अब सफाइ दिइसकेपछि पनि अदालतले चाहिँ उहाँलाई कारागार पठाउनु भनेको त यो त सरासर अन्याय हो नि।
के हुनुपर्छ खासमा?
यहाँ चाहिँ कुनै न कुनै उहाँकै फिल्डको मान्छेहरूले, जस्तै अब पहिला पनि 15 लाखको आएकै हो, 15 लाख 15 करोड कतिको आएकै हो, अब त्यही हुनसक्छ क्या, यहाँ पैसाकै चलखेल हो। त्यही भएर हामी आज शान्तिपूर्ण आन्दोलन गरेका छौँ, तर हामी यत्तिकै रोकिँदैनौँ, किनकि पल शाहले न्याय पाउनुपर्छ र पल शाह जस्ता हजारौँ पल शाहहरू चाहिँ निर्दोष साबित भएर निस्किनुपर्छ। पल शाह मात्र होइन, पल शाह एक सेलिब्रिटी हुन् र उनलाई सबैले चिन्छन्, तर पल शाह जस्तै केसमा फँसिएका धेरै दाजुभाइहरू हुनुहुन्छ क्या कारागारभित्र। उहाँहरूको लागि पनि हामी एक एक गरेर नाम टिपेर हरेक पुरुषको लागि र हरेक पीडामा परेका महिलाहरूको लागि पनि हामी लड्नेछौँ र लडिरहनेछौँ।
अन्यायको विरुद्धमा जब रवि लामिछाने सरलाई फसाउन खोज्दाखेरि जसरी हामीले आन्दोलन गऱ्यौँ, यसमा पनि जब चाहिँ पीडित पक्ष र पीडित पक्षको परिवारले बयान फेरेर चाहिँ मलाई उस्काएको हो, उसलाई चाहिँ फसाउन लगाएको भनेर चाहिँ जबकि जाहेरी दिन लगाएको भन्ने कुरा नै आइसकेको छ। अब नेपाल सरकारले, जिल्ला अदालतले अथवा अदालतले चाहिँ एउटा सङ्गठन, एउटा टिम खडा गरेर चाहिँ त्यो उस्काउने मान्छे को हो, त्यो फसाउने मान्छे को हो, यो योजना बनाउने मान्छे को हो, यो पत्ता लगाएर चाहिँ त्यसलाई चाहिँ सजाय दिलायो भने नेपाल सरकार, नेपाल कानुन अदालतलाई नै हामी सम्मान गर्न चाहन्छौँ। निर्दोषलाई फसाउँदा निर्दोषको मम्मी, निर्दोषको बुवा, निर्दोषको परिवार सबैजना फसिएको र जीवन बर्बाद भएको देखेको कारणले यो अन्याय सहन नसकेर हामी यो मैदानमा ओर्लिएको छौँ। हाम्रो टिम जब जब अन्याय अत्याचार बढ्छ तब हामी मैदानमा ओर्लेर चाहिँ हामीले असत्यकोलाई सत्यको लडाइँमा परिणत गर्ने चाहिँ हाम्रो चाहिँ एजेन्डा हो, हाम्रो उद्देश्य यही हो। सत्यको लडाइँ हामी जसरी पनि जितेर नै छोड्छौँ। पल शाह निर्दोष छन्, पल शाहलाई फसाइएको हो। एउटा निर्दोष व्यक्तिलाई फसाउन पाइँदैन। निर्दोष व्यक्तिलाई चाँडोभन्दा चाँडो रिहाई गरेर हामी सम्पूर्ण नेपाली जनतालाई चाहिँ एउटा सत्यको जितमा चाहिँ हामीलाई चाहिँ एउटा उत्सव मनाउने एउटा चाहिँ मौका दिनुहुन्छ भन्ने पनि हामीले सोचेको छौँ।
जब हिजो जब एभिडेन्सहरू पलको पक्षमा हुँदा हुँदै न्यायालयले जुन यो खालको कुराहरू गर्यो, जुन जिल्लाले जुन एउटा उसलाई पूर्वपक्षमा राखेर अझ अनुसन्धान गरौँ भनेर जुन कुरा राख्यो, उच्चले पनि त्यही जिल्लालाई सदर गर्दाखेरि कम्तीमा उच्चले पनि धेरै कुराहरू केलाएको भए हुन्थ्यो, धेरै कुराहरू हेरेको भए हुन्थ्यो, हिजो बयान फेरेका कुराहरू हेरेको भए हुन्थ्यो। यो खालको हामीलाई चाहिँ न्यायालयलाई भन्दा पनि यो कुराहरू किन हेरिएन भन्ने खालको कुराहरू
हजुर, जस्तै अब उच्चले आफ्नो निर्णय सुनाइसकेपछि अब यदि पीडितलाई त्यो कुरा चित्त बुझेन भने, आरोपीलाई त्यो कुरा चित्त बुझेन भने अब सर्वोच्चमा जान पाइन्छ। के छ तपाईँहरू जाने तयारीमा हुन्छ कि हुँदैन?
होइन। त्यो अब यस्तो छ, अब सर्वोच्चको कुराहरू पनि अब अगाडि बढ्छ, बढ्न चाहिँ नबढ्ने कुराहरू होइन, अगाडि त बढ्ने नै पर्छ। तर पनि अब के छ भने अब मेन चाहिँ अब जिल्लाको पनि कुराहरू छ, त्यहाँबाट चाहिँ अब अथवा क्लिन चिट हुने अथवा त्यहाँबाट चाहिँ उसलाई चाहिँ यदि उसले गल्ती नै गरेको रहेछ र उसले गरेको छ भने उसलाई जेल पनि सजाय हुन्छ, र यदि उसले गरेको छैन भने त्यहाँबाट क्लिन चिट हुने सम्भव ऊ पनि छ, टाइम पनि छ, त्यो अनुसार हुन्छ। यो बिस्तारै बिस्तारै जाने कुराहरू, एउटा परिवारको कुराहरू पनि हुन्छ, बसेर सरसल्लाह गरेर कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने कुराहरू चाहिँ अब पछाडि केही दिनमा नै आउँछ यो कुराहरू चाहिँ।
तपाईँ साथी पनि भन्नुभयो होइन, अहिले उहाँको अवस्था कस्तो छ, कसरी बसिराख्नु भएको छ?
होइन, त्यो अवस्था त एकदमै राम्रो छ, त्यस्तो केही पनि नराम्रो केही पनि छैन। ऊ चाहिँ हेल्दी पनि छ, हाँसी खुसी नै छ। तर कहिलेकाहीँ अलिअलि पीडा त भइ नै हाल्छ होइन, त्यहाँभित्र बसिसक्दाखेरि एउटा यत्रो सामाजिक सञ्जालमा रमाएर हिँडेको मान्छे, एउटा मिडियामा नाचेर हाँसेर हिँडेको मान्छे होइन, त्यो भित्र कारागारमा बस्दै गर्दाखेरि त अभियसली अलिकति मनमा चिन्ता त हुन्छ नै, पीडा त हुन्छ नै। तर पनि ऊ नर्मली रूपमा बाहिर हेर्दाखेरि चाहिँ ऊ खुसी नै छ, ह्याप्पी नै छ, हेल्दी छ, त्यही नै हो।
हजुर, कति समयसम्ममा यो केस चाहिँ टुङ्गो लाग्ला, के छ तपाईँहरू?
किनकि बिचमा यो कुरा हुँदाखेरि अब झन्डै झन्डै मेरो आफ्नो उसमा र अरू वकिलहरूसँग पनि कुराहरू बुझ्दाखेरि 1.5-2 महिनाको भित्रमा चाहिँ 1-1.5 महिनाको सेरोफेरोमा चाहिँ यो कुराहरू चाहिँ बाहिर आइसक्छ
उहाँको परिवार के गरिराख्नु भएको छ, कस्तो अवस्थामा हुनुहुन्छ उहाँको परिवार?
होइन। त्यो अब नर्मलै हुनुहुन्छ, बिचमा उहाँ पनि बिरामी भइसकेको थियो, तर अहिले चाहिँ नर्मलै हुनुहुन्छ। अब किनकि फोनमा बिचमा चाहिँ फोनमा कुरा भएको थिएन, तर अहिले चाहिँ फोनमा रेगुलर जस्तो नै फोनमा कुराहरू भएको छ। पलले चाहिँ उताबाट फोन गर्न पाउने सिस्टम बन्छ, जस्तै अब मलाई फोन गर्ने, परिवारलाई फोन गर्ने, त्यो एउटा चाहिँ सिस्टम पनि भएको भएर अहिले चाहिँ सबैजनालाई ठिकै छ। अब मनमा पीडा त छ नै, हामीलाई छ, अब मेरो साथी हो, भाइ हो होइन, मलाई पीडा छ भनेपछि अभियसली घर परिवारलाई, आमा बाबालाई, बहिनीलाई पीडा नहुने त कुरै भएन।
हो, त्यही त। उहाँको जब हिजो उहाँ कारागारमा फेरि पठाउने, उहाँलाई कारागारमै राखेर अनुसन्धान थाल्ने भनिसकेपछि के एउटा कुरा आयो भने उहाँलाई अब 14 वर्षको सजाय, जेल सजाय तोकियो भन्ने हिसाबले सामाजिक सञ्जालमा त्यो एक प्रकारको चिन्ता व्यक्त भइरहेछ उहाँप्रति, त्यो चाहिँ के हो?
यो चाहिँ कस्तो छ भने अब कोही मान्छेहरूलाई के बोलेर कोही मान्छेलाई के बोलेर हुन्छ, जस्तै तपाईँ मिडियाकर्मी हुनुहुन्छ होइन, तपाईँले नै सत्य तथ्य न्युज चाहिँ हाल्नु जरुरी हुन्छ कि। कतिपय न्युजहरू यस्तो आएको छ, पललाई चाहिँ 14 वर्ष 12 वर्ष जेल सजाय सुनाइयो भनेर यो न्युजहरू आएको छ। यस्तो कुराहरूले गर्दाखेरि बाहिर जुन पलको फ्यानहरू हुन्छ, जुन पलको शुभचिन्तकहरू हुन्छ, उहाँहरूमा चाहिँ नराम्रो असर जान्छ साँच्ची नै। किनकि तपाईँहरूले आफै विचार गर्नुहोस्, पल साँच्चीकै राम्रो मान्छे हो कि होइन। यो खालको कुराहरू तपाईँले निहालेर राम्रो न्युजहरू हालिदिनुहोस्। म यही नै रिक्वेस्ट, किनकि त्यो कतिपयले स्ट्याटस, दुश्मन त सबैको हुन्छ, शत्रु त सबैको हुन्छ, उहाँहरूले स्ट्याटस लेखिदिनुहुन्छ अनि त्यो स्ट्याटसलाई पब्लिकले हेर्नुहुन्छ, अनि तपाईँहरूले चाहिँ न्युज मिडियामा गएर न्युज आउँछ त्यही कुराहरू, अनि त्यसले गर्दाखेरि पब्लिकमा चाहिँ अलिकति नराम्रो असरहरू पुग्न सक्छ। त्यो भएर तपाईँले सत्य तथ्य कुरा के हो त्यो मात्रै न्युजमा हालिदिनुहोस् भनेर भन्न चाहन्छु म।
जस्तै तपाईँ नजिकको साथी भएको हिसाबले मैले के सोध्न चाहेँ भने, जस्तै उहाँले नाबालिगसँग, अब नामै थोकेर भनौँ, समीक्षाजीसँग विवाह गर्ने कुरा रहेको छ पनि भनिएको छ, यो हो कि होइन?
अब यो कुराहरू कस्तो छ भन्दाखेरि वास्तवमा यो कुराहरू जति पनि बाहिर आयो नि, अब धेरै कुराहरू फेक कुराहरू आएको छ होइन, धेरै कुराहरू फेक आएको छ। यो कुरा त भोलि पललाई हामी बाहिर ल्याइसकेपछि यो कुराहरू आइहाल्ने कुराहरू नै हो होइन। के भएको छ, कस्तो कुराहरू भयो, उहाँले किन बयान चेन्ज गर्नुभयो, उहाँको बाबाले किन बयान चेन्ज गर्नुभयो भन्ने खालको कुराहरू त भोलि पल बाहिर आइसकेपछि नै आउँछ त्यो कुराहरू। किनकि उहाँ जुन समीक्षा हुनुहुन्छ गायिका चाहिँ, उहाँले पनि यो कुराहरू त मिडियामा ल्याउनुहुन्छ, उहाँको बाबाले ल्याउनु होला, अरू नै कोही मान्छेले ल्याउला, हामीले ल्याउला, यो कुराहरू त कसरी के भयो, कसरी यो कुराहरू आयो भनेर त आउँछ नै होइन। तर जति पनि कुराहरू अहिले मिडियामा आएको छ नि, यो त सिधै मैले भन्छु त्यो 99% फेक कुराहरू मात्रै आइरहेको छ।
जस्तै कारागारभित्रै उहाँ फिल्मको स्क्रिप्ट पनि पढ्दै हुनुहुन्छ भन्ने कुरा पनि आएको छ नि।
त्यो स्क्रिप्ट चाहिँ मैले लिएर त्यहाँ हो।
हजुर, कुन फिल्मको टाइटल के हो?
अब यो टाइटल चाहिँ अहिले घोषणा नगरौँ होइन।
हजुर,
हामीले चाहिँ मैले अस्ति हामी हाम्रो शिवम अधिकारी, स्क्रिप्ट राइटर शिवम अधिकारी र म गएर चाहिँ, किनकि यो पलभित्र जानुभन्दा अगाडि नै हामीले चाहिँ एउटा प्लानिङ गरेको थियौँ, हामी मिलेर काम गरौँ भनेर। अनि त्यसको लागि चाहिँ बिचमा ऊ भित्र गइसकेपछि हामीले स्क्रिप्ट चाहिँ फाइनल भइसकेको थिएन, हामीले एउटा प्लानिङ मात्रै गरेका थियौँ। अनि भित्र गइसकेपछि एउटा अनलाइन हामीले स्क्रिप्ट रेडी गरेपछि अनि पललाई त्यो कुराहरू मैले जानकारी गराएँ, यस्तो छ भनेपछि ल स्क्रिप्ट ल्याइदिनु न भनेपछि अहिले स्क्रिप्ट पलले चाहिँ त्यही स्क्रिप्टको बारेमा अध्ययन गरिरहेको छ।
कस्तो जनरको मुभी हो खास
यो चाहिँ टोटली कमेडी मुभी हो, किनकि पल शाहलाई हामीसँग दुईवटा स्टोरी थियो, एउटा लभ स्टोरी मुभी, एउटा कमेडी मुभी थियो। र उनलाई चाहिँ उसले पल शाहले चाहिँ अहिलेसम्म धेरै जसो म्याक्सिमम् चाहिँ सबै मुभीहरू चाहिँ लभ स्टोरी मुभी गरेको भएर अब चाहिँ कमेडी फिल्म गरौँ त के नयाँ गरौँ भन्ने हिसाबले चाहिँ कमेडी फिल्मको स्क्रिप्ट लगाएर छोडिरहेको छ।
जस्तै उहाँ बाहिर आइसकेपछि अब यो फिल्ड छोड्नुहुन्छ भन्ने धेरैजनाको आशंका छ, तर त्यस्तो नहुने रहेछ जस्तो लाग्यो होइन तपाईँको?
यो कस्तो होइन, यो कस्तो हुन्छ भने जो मान्छे जेको लागि जन्मेको नि त्यो मान्छेले त्यही कर्म नै गर्नुपर्छ। पल शाह फिल्म इन्डस्ट्रीको इन्टरटेनमेन्टको लागि जन्मेको मान्छे हो, फिल्म इन्डस्ट्रीको लागि जन्मेको मान्छे हो, मिडियाको लागि जन्मेको मान्छे हो, त्यो र त्यसको लागि जन्मेको मान्छेहरूले त्यो कुराहरू छोड्ने भनेको त सम्भवको कुरै छैन। त्यो होइन कि भोलि पल शाह क्लिन चिटबाट निक्लँदै गर्दा पनि होइन कि पल शाहलाई संयोगवश उसले गल्ती गर्यो भनेर अदालतले न्याय सुनाउँदै गर्दाखेरि उसलाई 14 वर्ष जेलको सजाय सुनाउँदै गर्दा पनि 14 वर्षपछि पल जब बाहिर आउँछन् पलले गर्ने काम नै यही हो फेरि, किनकि पल यसैको लागि जन्मेका हुन्, यसैको लागि यसैमा आएर चाहिँ उनले कर्मक्षेत्र यसैलाई बनाएको छन् भने चाहिँ यसैमा भिजिरहने, यसैमा काम गरिराख्ने, त्यो छोड्ने कुराहरू त केही पनि छैन।
कारागारभित्र फिल्म स्क्रिप्ट पढ्ने बाहेक अरू के के काम गर्नुहुन्छ होला?
होइन। अब त्यहाँ चाहिँ कस्तो छ, त्यहाँ अब सामान्य रूपमा एउटा रमाइलो बुकहरू पढ्न पाउने, टिभी हेर्न पाउने, अनि त्यहाँ क्यारम बोर्डहरू, चेसहरू खेल्न पाउने त्यस्तो खालको सुविधा पनि छ।
के
अलिअलि एक्सर्साइजहरू पनि गर्न पाउने त्यो खालको सुविधा पनि छ। त्यसरी नै टाइमपास भइरहेछ।
अरूले उस्काएको भरमा जाहेरी दिएको छ र पछि गएर पीडित पक्षले चाहिँ अरूले उस्काएको हो र उहाँका परिवारले पनि अरूले उस्काएको भरमा हामीले जाहेरी दिएको भनेर बयान दिइसक्नु भएको छ। र त्यो हुँदाखेरि पनि यहाँ हिजो अदालतले चाहिँ अन्याय एउटा फैसला गरेको छ। त्यसको विरुद्धमा चाहिँ आज हामी स्वच्छ नेपाली जनताहरू, नेपाली जनता पल शाहको पक्षमा उहाँलाई चाहिँ निर्दोष करार गरी चाहिँ रिहाई गर्नुपर्ने मागको साथमा हामी यतिखेर माइतीघर मण्डलामा छौँ। के विष्णु पौडेललाई बालुवाटारको जग्गा प्रकरणमा अदालतले सजाय दिन सक्दैन? निर्दोष नेपाली जनताको छोरालाई कारागारमा हाल्ने, निर्दोषहरूलाई जेलमा राख्ने, एमसिसी पास गर्नेहरूलाई सल्युट ठोकेर राख्ने, देश बेच्नेहरूलाई सल्युट ठोकेर राख्ने, सुरक्षामा राख्ने, हाम्रो देश कुन प्रकारले चलिरहेको छ, हाम्रो कानुन कुन तरिकाबाट गइरहेको छ, यो अब हामीले प्रश्न उठाउनु जरुरी छ। अब अन्याय अत्याचारको विरुद्धमा बोल्न जरुरी छ। हामी सबैजना नबोल्ने हो भने यहाँ पैसाको चलखेलमा, यहाँ शक्तिको चलखेलमा, यहाँ चाहिँ एउटा पावरको चलखेलमा सबै निर्दोष जनताहरू मारिनेछ, निर्दोष जनताहरूलाई फसाइनेछ। त्यस्तो अवस्था यो दिन नआओस् भनेर हामी नेपाली जनता सामाजिक अभियन्ताहरूले आवाज उठाउन थालेको छौँ र एमसिसी बाहेक अरू सबै सफल बनाएको छौँ आन्दोलनहरू। र यो पल शाह प्रकरणमा जबकि पीडित पक्षको परिवारले बयानमा चाहिँ अरूले उस्काएको हो भनेर भन्दै गर्दा पनि हिजो पनि निर्दोष पल शाहलाई छोडिएन। अदालतले चाहिँ र नेपाल सरकारको ध्यान आकर्षण गर्दै एउटा टोली गठन गरेर त्यो पीडित पक्ष र पीडित पक्षको परिवारलाई एक ठाउँमा राखेर उहाँलाई उस्काउने, उहाँलाई यो जाहेरी दिन लगाउने, पल शाहलाई फसाउन लगाउने, त्यो मान्छेको नाम, त्यो मान्छेको लक्ष्य योजना चाहिँ सम्पूर्ण नेपाली जनतामा चाहिँ ल्याएर अनि त्यो अपराधीहरूलाई चाहिँ कारागारमा राखेर पुलिसले बोकेको त्यो डन्डाले पछाडिबाट ड्यामका ड्याम दिन लगाएर त्यसलाई चाहिँ जेल खोज्नु हामी नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ। यो आन्दोलन आजबाट सुरु भएको छ, भोलि फेरि 1 बजे अर्को सुरु हुन्छ। यो आन्दोलन जारी रहन्छ जबसम्म पीडितले न्याय पाउँदैन तबसम्म हामी अन्यायको विरुद्ध अहिलेसम्म आवाज उठाएकै छौँ र भोलि पनि उठाउँछौँ, पर्सि पनि उठाउँछौँ। हामी हाम्रो दुश्मनी नेपाल प्रहरी, हाम्रो लडाइँ नेपाल प्रहरी नेपाल कानुनसँग होइन, हाम्रो लडाइँ भनेको अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा, एउटा निर्दोषलाई फसाएको विरुद्धमा न्यायको निम्ति हाम्रो आन्दोलन जारी छ। पल शाहलाई रिहा गर हाम्रो माग जारी छ।
तर आज पहिलो पटक पुरुषको अधिकार सुनिश्चित गर्नको लागि पुरुष पनि महिलाबाट धेरै ठाउँमा हिंसा भएका छन् भन्ने प्रमाणको निमित्त आजसम्म महिलाले एउटा दोष लगाउँदैमा, आरोप लगाउँदैमा, उसले मलाई यसो गर्यो उसो गर्यो भन्दैमा अदालतले न्याय निरूपण नगर्ने बेलाबाटै उसको तस्बिर झुन्डाइन्छ र यही महिला यही माइती घरमा धेरै पटक देखेका छौँ बलात्कारलाई फाँसी दिए भन्ने एउटा यो कुप्रथाको अन्त्य गरेको निमित्त अब हामी पुरुषहरूको पनि एउटा अधिकार सुनिश्चित हुनुपर्छ। लैङ्गिक विभेद भनेको महिलाको मात्र अधिकार होइन, पुरुषको पनि अधिकार सुनिश्चित हुनुपर्छ भनेर अबको दिनमा यदि कुनै पनि महिलाले आफ्नो अधिकारको दुरुपयोग गरेर यसरी पुरुषलाई फसाउने काम गर्छ र पुरुषको जिन्दगी बर्बाद बनाउने काम गर्छ भने अब हरेक पुरुषहरू आफ्नो ठाउँबाट उठ्न तयार हुनेछन्। यो आज एउटा उदाहरण हो। यसै गरी अबको दिनमा कुनै पुरुषलाई महिलाको अधिकारको दुरुपयोग गरेर विभिन्न आरोप लगाएर विभिन्न बहानामा पुरुषलाई फसाउने काम गरिन्छ। पुरुषलाई चाहिँ अदालतले तोक्नुभन्दा अगाडि नै बलात्कारी र विभिन्न ट्याग लगाइन्छ, त्यस्ता मान्छेलाई पनि कारबाहीको माग गर्न चाहन्छौँ। अब आजसम्म महिला अधिकारकर्मी जन्मेका छन्, अब चाहिँ पुरुष अधिकारकर्मी जन्मिन आवश्यक छ। हामीले त्यो बुझेका छौँ। यदि यही अवस्था रहिराख्यो भने यो देशका हरेक चोक चोकमा जेल बनाएर यी हामी सबै पुरुषलाई छाट्ने, पुरुषलाई लग्ने एउटा षड्यन्त्र हुनसक्छ। यदि यो अवस्था रहिराख्यो भने हामी हरेक पुरुषहरू चाहिँ यो जेलमा अट्न नसकेर हरेक चोक चोकमा पुरुषलाई राख्नुको निमित्त जेल अर्को बनाउनु पर्ने अवस्था आउन सक्छ। यदि हामीले चाहेको अधिकारको सुनिश्चित हो कि हामीले चाहेको पुरुष महिला हिंसा, हामी महिला हिंसाको पनि विरुद्धमा छौँ है, महिला हिंसा पनि गर्न हुँदैन। यो भन्दै गर्दा हामी महिलाको हिंसाको सपोर्टमा भनेको होइन, तर केही त्यस्ता महिलाका पात्रहरू जसले कानुनले लेखेको महिला अधिकारको नाममा शब्दमा जसले चाहिँ पुरुषको अधिकारलाई कुण्ठित गरेर पुरुषलाई चाहिँ थिचोमिचो गरेर, पुरुष भने त जहिले पनि आरोपित नै हो, पुरुषलाई त हामीले आरोप लगाए बित्तिकै समाज, सारा समाजको जुन दोषी चस्मा छ त्यो दोषी चस्माले पुरुषलाई दोषी देखिहाल्छ। हामीले आरोप लगाउने बित्तिकै समाजले यो आरोपित भनिहाल्छ। हामीले बलात्कारी भन्दा बित्तिकै त्यो पुरुष बलात्कारी भइहाल्यो, हामीले यौन दुर्व्यवहारी भन्दा बित्तिकै त्यो पुरुष यौन दुर्व्यवहारी भइहाल्यो। यो सोचाइ जुन महिलाले लिएका छन्, केही महिलाहरूले त्यो सोचाइको अन्त्य हुनुपर्छ। त्यही अन्त्य हुनको निमित्त आज हामी माइती घरको यो सडकमा एउटा पल शाह मात्र, पल शाह एउटा प्रतिनिधि हो, पल शाह एउटा पुरुषको प्रतिनिधि हो। हिजो पनि हामीले फुर्बा लामाको हेरिरहेका छौँ, उहाँ पनि एउटा प्रतिनिधि हो। यो प्रतिनिधिमूलक घटना भोलिको दिनमा तपाईँ हामी जस्ता पुरुषको लागि, हामी दिदीबहिनी पनि छौँ। दिदी हिजोसम्म हामीलाई भन्थे मान्छेहरूले तपाईँको दिदीबहिनीलाई त्यस्तो अप्ठ्यारो पऱ्यो भने के गर्ने? अब हामी दिदीबहिनीलाई प्रश्न गर्छौँ, तपाईँको दाजुभाइलाई यही समस्या पऱ्यो भने के गर्ने? त्यो समस्या नपरोस् भन्नको निमित्त आज हामी यो आजबाट सुरु गरेका छौँ। आज मात्र होइन, आजबाट लगातार हामी जबसम्म पल शाह जस्ता पुरुषले न्याय पाउँदैनन्, जबसम्म पल शाहले न्याय पाउँदैनन्, तबसम्म हामी यो आन्दोलन निरन्तर जारी रहनेछ। यसमा हामीले सरकारवाली निकायबाट सकारात्मक अपेक्षा गरेका छौँ, सकारात्मक साथको अपेक्षा गरेका छौँ।
आज मेरो हातमा पुरुष अधिकार सुनिश्चित गर, पुरुष हिंसा बन्द गर भन्ने एउटा पम्पलेट बोकेर आउन म बाध्य छु, किनकि महिलाभन्दा अहिले नेपालमा 70% पुरुषहरू बलात्कार हुन थालेका छन्। तर पुरुषले यति मात्र हो, बाहिर बोल्न सक्दैन, तर पुरुषहरूले पनि अब बोल्ने कानुन बनाउनुपर्छ। घर घरमा पुरुष बलात्कार भएको छ, तर पुरुषहरूले बोल्ने ठाउँ नभएर पुरुषहरू हरेक घरमा पुरुषहरू चाहिँ पीडित भएको देखेको छु। र अहिले हाम्रो मानवता हराउँदै गएको छ, हामी नारीमा मानवता हराउँदै गएको छ, किनकि हामीले आफ्ना बाउहरूलाई पनि गिद्धे नजरले हेर्न थालेका छौँ, हाम्रो दाजुभाइलाई पनि गिद्धे नजरले हेर्न थालेका छौँ। त्यो होइन, हामी नारी हौँ, देवी हौँ, काली हौँ, भगवती हौँ। हामी स्वयं भगवानको रूप लिएर हामी यदि अन्यायमा परेका छैनौँ भने, हामी अन्याय परो भनेर पैसाको लोभमा या हामी केही फेमस बन्ने लोभमा या हामी एउटा दुनियाँले चिनोस् भनेर अरूलाई, अरू छोरा मान्छे, अरू पुरुषहरूलाई चाहिँ हामी युज गर्दै आज पुरुषहरूलाई हामी पीडित बनाउनलाई हामी नारीहरू सक्रिय छौँ। यो सक्रिय एक झुन्ड नारीहरूलाई कारबाही होस्, निर्दोष पुरुष कोही पनि नफसोस्। पुरुष हाम्रो दाजुभाइ पनि हो, पुरुष बिना केही हुँदा पनि हुँदैन र महिला बिना पनि हुँदैन भने महिला हामी संस्कार बिर्सिँदैछौँ। यो संस्कार बिर्सिनु भएन। पुरुषहरूलाई त्यत्तिकै फसाउन भन्दा पहिला 10 कदम अगाडि सोच्ने एउटा कानुन बनाइदिनु पर्यो कि जबकि पुरुष पनि पीडित पर्दा, पीडा पर्दाखेरि जाने एउटा न्यायालयको ढोका बनाइदिनु पर्यो। म एउटा नारी भएर नारीको विरुद्धमा आज बोल्दाखेरि मलाई नै अलिकति अप्ठ्यारो छ, तर म पुरुषको विषयमा मात्र होइन, नारीको विषयमा मात्र होइन, हरेक ठाउँमा गएर म हरेक अन्यायको विरुद्धमा बोल्ने मान्छे हुँ। आज पल्साको न्यायको लागि हामी आएका छौँ। पल्सालाई दोषीले मलाई केही पनि भएको होइन, मलाई उक्साहटमा पारेर चाहिँ मलाई यो केस गर्न लगाइएको भन्दा भन्दै पनि हिजो अदालतले चाहिँ न्याय नदिएको कारणले चाहिँ आज हामी न्याय माग्न आएका छौँ। पुरुष हिंसा बन्द हुनपर्छ। हिजोसम्म महिला हिंसा बन्द गर भन्दै यही माइतीघर मण्डलामा आउने नारी आज हामी पुरुष हिंसा बन्द गर भन्दै आएका छौँ। अवश्य पनि कानुनले, न्यायालयले सुन्नेछ हाम्रो आवाज भन्ने हामी निशक्त छौँ र हाम्रो आन्दोलन जारी छ। हाम्रो आज त सुरुवाती मात्र हो। पुरुषलाई हेर्ने दृष्टिकोण बदलौँ हामी नारीहरूले, दाजुभाइ जस्तो सोच्नु पर्यो। हरेक पुरुषलाई हामीले हिंसा गर्यो, हामी बलात्कार भयौँ, हामीलाई यस्तो बोलो उस्तो बोलो भन्नुभन्दा अगाडि त्यो पुरुष हाम्रो दाजुभाइ पनि हो र बाउ पनि हो भनेर दिमागमा लाउनु पर्यो। संस्कारलाई बिर्सिनु भएन, नारी हो भनेर कहिले पनि बिर्सिनु भएन र जन्म दिने आमाको पनि एउटा इज्जत गर्न सिक्नुपर्छ हामीले। त्यसकारण हामी भोलि फेरि दिनको 1 बजे यही माइतीघर मण्डलामा उपस्थित हुनेछौँ।
हामी न्यायको पक्षमा छौँ र सत्य कुरा बाहिर आइसक्यो। जे कुरा झुटा थियो त्यो कुरा सत्य कुरा बाहिर आइसकेपछि पनि अहिले गइरहेको हामी न्यायालय भन्छौँ र न्यायालयले गरेको अन्यायको विरुद्धमा आज हामी युवा आवाज उठाइरहेका छौँ र हामी उठिरहेका छौँ र हामीले न्यायालयको ढोका घचघचाइरहँदा पनि न्याय पाएन भने भोलिको दिनमा हामी सम्पूर्ण युवाहरू उत्रेर हामी पल शाहलाई निकाल्नको लागि कारागार तोडेर ल्याउन नपरोस् भन्न चाहन्छु म। भोलि हामी एउटा हिजोको दिनमा जसरी हामी महिलालाई बलात्कृत हुँदै गर्दाखेरि हामीले आवाज उठाइरहेका थियौँ र हामी आवाज उठाउन पछि लाग्दैनौँ, तर आज युवा बलात्कृत भइरहेको छ। आज त्यही युवा बलात्कृत हुँदाखेरि आज हामी युवाहरू उत्रिरहेका छौँ र यही उत्रिरहेको युवाहरूको जमातले भोलि आफैले बोकेर ल्याउनु नपरोस्। त्यसैले न्यायालयले चाँडैभन्दा चाँडै फैसला गर्नको लागि आग्रह गर्न चाहन्छु।
महिला अधिकारको लागि सधैँ आवाज उठाउँदै गर्दा हामी आफै पुरुष कति अन्यायमा पर्यो भन्ने कुराहरू हामीले बिर्सिरहेको छौँ र आज आएर महसुस भयो कि महिला अधिकारको नाममा पुरुषको अधिकार हामीले गुमाइसकेको छौँ भन्ने आज पल शाहको जुन अन्यायमा परेको छ त्यो केसले हामीलाई आज महसुस दिलाएको छ। म न्यायमूर्तिहरूले जुन न्यायका किताबहरू पढेर जुन अदालतमा फैसला गर्न बसेका न्यायाधीशहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले पैसाको थैली गन्दा गन्दै तपाईँले किताबको न्यायको पन्नामा लेखेको कुराहरू बिर्सनु भयो कि के गर्नुभयो भन्ने कुरा मलाई अचम्म लागिरहेको छ। किनभने एउटा निर्दोष व्यक्तिलाई महिनौसम्म कारागारमा राख्दाखेरि, महिनौसम्म तपाईँले दुःख दिँदाखेरि तपाईँको न्यायमा पढेको पन्नाहरू तपाईँले कहाँ गएर बिर्सनु भयो? तपाईँको पैसाको लोभमा पर्नुभयो कि तपाईँले के को लोभमा परेर तपाईँले आज पुरुषमाथि नै हिंसा बढाइराख्नु भएको छ? त्यो कुरा हामीले आज बुझिरहेको छौँ। पल शाहको न्यायको लागि सम्पूर्ण उपस्थित साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो यो पहिलो चरणको आन्दोलन हो र अबदेखि निरन्तर हाम्रो यो दोस्रो चरणको आन्दोलन भोलि 1 बजे हुनेछ र भोलि 1 बजेको आन्दोलनमा हाम्रो विभिन्न कलाकारहरू जस्तै पूजा शर्मा दिदी लगायतका विभिन्न कलाकारको टोलीहरू उपस्थित हुनेछ। तपाईँहरू सबैजनाले उपस्थित भएर साथ दिनुहोला।